फेरि तपाईँहरूलाई त्यही काम विषय लिएर आएको छु र काम त त्यही हुन्छ। अहिले फिलहालमा 11-12 बजिरहेको छ। अलिकति तिरपाई हान्ने काम चाहिँ जारी नै छ। हाम्रो केबल जोगाउनु पर्छ हो। अन्त केबल सँगसँगै हामीले चाहिँ यो बोर्डको लाइट पनि अलिक सेफ्टी हुन्छ नि त, यो हाई टेन्सन पनि अलिक सेफ्टी हुन्छ। त्यही केबलको लागि त हामीले फेरि आगो लगाउँदैछौँ। तर यो चाहिँ अलिकति यो तिरपाई काटेर गर्दैछौँ। यसलाई त जोगेर गर्नु पऱ्यो, हावा त्यस्तो चल्छ है। काम धमाधम न पहिला उँभो गरेर लगाउँ न त। तल पो बस्छ यहाँ दिनेश दाजु हुँदैछ। यो पनि के भने अब हाम्रो टाउकोमाथि आउँछ नि त, रिक्स लिएर गर्नुपर्छ। अक्सिजन कमी यहाँ भयो। यो त आगो उम्क्यो भने हामी तिन भाइको जिम्मा हुन्छ नि त है।
मेरो होइन, कान्छाको।
कसको कान्छाको?
कान्छा
अहिले त आगो यसरी लागिरहेको छ, हावा पनि त्यस्तो चलिरहेको छ। 11-12 बजीको हावा हो।
के मलाई आगो लगाउने जस्तो लाग्यो? हेर्नु त, म आगो लगाउन आएको यहाँ।
के को लागि आएको?
म गार्ड, तपाईँहरूलाई गार्ड गर्न आएको यहाँनिर। राम्रो आगो लगाउनु भनेको।
मान्छे त ह्यान्डसम छ कि, तर के गर्नु यस्तो के त यो के त अलिकति लक परेको रहेछ नि त।
बुद्धि पनि ह्यान्डसम छ, बुद्धि पनि ह्यान्डसमै छ।
ह्यान्डसम भने यता हेर त, यस्तो केटाहरू बलिउडतिर नगरे यहाँ आउँछ नि त हामीसँग काम कुरो गर्नु। आगो लागिरहेको छ। उम्कियो त यो फेन्सिङ क्रस गऱ्यो भने त हामी निभाउँछौँ। त्यही हो, साह्रै छ, हाट हुन्छ सबै ठाउँमा। अहिले त्यही त हो, आगोको उयो छ। आगो त बाहिरतिर नलागोस्, किनकि यो आगो यो चाहिँ सिन्कोना प्लान्टेसन हो, हामीले सेभ गर्नुपर्छ। सिन्कोना प्लान्टेसनमा त हामी बाँचेको जग्गा हो नि त, त्यसै कारण यो त जोगाउँछौँ हामी।
यता पनि लाउनु पर्ने छ आगो। कान्छा त
खै म पनि खाइदिउँ बदाम
यम लगाइदिनु आगो।
एकछिन हौ, यो सकोस्, उसको जबरजस्ती पो गरिरहन्छ।
त्यो अस्तिको बहिनी पटायो,
त्यस्तो त बाटो पछि पटाएको पटाएको नि।
सुन्तला बेच्ने बहिनी। टिस्टा भेलीको सुन्तला बेच्ने बहिनी।
मनपर्छ त्यति त हो, अरू के गर्नु सक्छु त।
त्यही त प्रपोज गरेन भनेको नि।
फोन कसले जसलाई प्रपोज गर्नु जस्तो लाग्छ, तिम्रो बेहोरा रट्टिन्छ।
नम्बर माग चाहियो भने म
यहाँ आएर फोनमा हेडफोन ऊ फिक्स यहाँ देखाउ त।
नम्बर मागिदिउँ न, नम्बर मागिदिउँ,
बरी अलिक उयो भएको नि त, बरीले चाल पाउँदैन, ड्युटी आएर रात दिन गर्छ मान्छे।
नम्बर मागिदिउँ न, नम्बर मागिदिउँ भने टिपाइहाल्छु।
दिदीले तल पनि लागेको छ, फेरि आएको तल पनि लागिरहेको छ। तिनजना चारजना छौँ, उम्किएपछि कस्तो साह्रो पर्छ। त्यही त हो, नम्बर माग्नु पर्दैन कि, मेरो फेसबुक पेजबाट पनि अलिकति चिनापत्री छु नि त, त्यही त हो, चिनाजाना गर्नु पऱ्यो। त्यही त हो। अब पसिना निक्लिने बेला भएको जस्तो लाग्छ। अब तै माथिबाट टल्केकोले झन् गोरो होला जस्तै छ अवस्था, त्यस्तो बुझियो। यो घामले हामी यस्तो मान्छेलाई झन् छिटो क्या त चढाउँछ नि त, दुःख त लाग्दैन। ल गाइस, अब के कति हुन्छ, अब यो निभाउने बेला भएको छ, ओह्रालो जाँदैछ, फेन्सिङ क्रस गर्न त्यो निभाउँछु तपाईँलाई बादमा फेरि राख्नेछु भिडियो, के कस्तो हुन्छ हो हेर्दै जानु होला। हातमा यस्तो छ, साथीभाइहरू खाएको खाएको छ। ओके गाइस, एउटा कुरा के भन्नु, अघि जुन फेन्सिङबाट त भित्र पसेछ कि आगो, त्यो त अब निभाउनु जाँदैछु। यता आयो भने त साह्रै पर्छ नि त, यता त केबलहरू छ कि ठुल्ठुलो, त्यही कारण अब चाहिँ यता आउँदै गरेकोलाई चाहिँ निभाउनु पर्यो। हावा त्यस्तो चलिरहेको छ, डर हुन्छ यता लाग्यो भने। यहाँ हाई टेन्सन यहीँ छ नि त, काटेन, अब त्यहीँ निभाउँछु त्यो, तिमी त लाउँदै जाऊ न अब अझै। यहाँ हाई टेन्सन आगो त बिस्तारै लाग्छ नि त, एकछिनका मासुले संसार हुन्छ नि त्यस्तै यस्तो गरिदिनु त, यस्तो
टाढामा मेला लागेछ, कान्छीले बोलाइराखेछ, नजाउँ भने उसले।
आधा गिटे ब्यान्ड। ल यहाँ साथीलाई कस्तो साह्रो परिरहेको छ, त्यसरी निभाउनुपर्छ। यस्तो बिपद भयो नि त आज चाहिँ। निभाएको पनि फेरि यसरी बोलिदिन्छ नि त हो। भयो अब चाहिँ बढालिराख्नु साह्रो पऱ्यो आज चाहिँ, आगो लागिरहेको छ। यो चाहिँ सफा गरिसकेँ हो, आगो यहाँ यता आउनु बन्द भयो। र मैले अर्को रिस्क त के म लिएको छु भने चाहिँ यहाँ मेरो माथि हेर्नु हाई टेन्सन 8 फुट माथि 6 फुटदेखि 8 फुटसम्मको छ। उठ्यो भने चाहिँ 6 फुट 6-4 फुट हुन्छ। त्यस्तो रिस्क मन लिएर चाहिँ मैले यो निभाउन आएँ। के गर्नु अब ड्युटी गर्नै पर्छ। अब यो डिलबाट उँधो झर्छु। आ हो यो काँडा फेरि यस्तो रेडी हुन्छ, अधरी काँडा रड्डी हुन्छ। अन्त बडी क्यास गर्ने काम चाहिँ यसले गर्छ नि त। अन्त चाहिँ यहाँ ठ्याक्कै मतलब यसलाई यता राखिदिउँ, यो डिलबाट झर्छु। हेर्नुहोस् है कसरी झर्नुपर्ने रहेछ। आइया हो आमामामा, यो छ अलिअलि, यसलाई पनि बुझाइदिइहाल्नु, यसलाई सिकाउनु हुँदैन आगोलाई। होइन हौ, नालीमा लगाउँदा त पसेको, यता लागोस् ल अब, यता निभाइदिएँ।
म त बुझायो,
अँ बुझाइ, सबै बुझाएर आएको।
त्यही त गाडी छैन भन्यो, म त टेन्सन हुँदैन भनेर म
त्यही उता गयो भने साह्रो पर्छ नि। धन्न हाम्रो यता अस्ति लगाएर क्या त अलिक पातला भएको थियो है थोडा, यिनीहरूलाई पनि आउनु भएछ नि त।
म कम्ती टेन्सन भयो मलाई, किनभने त मान्छे छैन, गाडी चाहियो। ल बुझ्यो यता
बुझ्यो त्यही भने यहाँ काट्नु पऱ्यो, कस्तो डरलाग्दो लागेको
उता त जाओस् न, यता नआओस्। काटेर न मैले उयो काटेर
मात्रापट्टि लगाएन नि उता।
लागेन भयो उहीँ त्यहाँसम्म।
अब यता उता जाँदैछ, उता जानु दिएन।
त्यही त म सिमनको भनेर भाइ अफिस जानु फेरि मोबाइल होइ छोड्यो फेरि अफिसमै।
हामी अत्तालेको छौँ न।
मैले बोलाएको उता गयो भने केबल डल्दैन,
ए भिडियो कल गर्यो
उता कहाँ जान्छ, यता कहाँ आउँछ हौ आगो।
अघि भनेको भए
अत्ताली बस्यो सामान। उहाँ काटेको छु त मैले, काटेर आगो मारेको मैले।
झन्डै डढ्यो बिचरा दिनेश दाजु।
के भएको अत्ताली बस्यो, आफै लाउँछ आफै अत्ताली, के भएको? उसले झोसेको पऱ्यो भन्दा
त्यत्रो आगो नफुक्नु भनेर पठाएको छ नि तिमीहरूलाई।
त्यही त आगो नफुक्नु भने उसले झोसेको।
नालीमा फुक्दो रहेछ कि त्यो रोडमा हालिदिएको।
होइन लगाएपछि त हाम्रो यो जग्गा छ नि यता वरिपरि गरेर। अहिले एकदम नलगाउनु, हावा छोड्यो कि अहिले पनि नलगाउनु यता उता। अहिले हावा छोड्यो कि आमा। औ मार्दिनु मार्दिनु अहिले, अहिले मार्दिनु, अहिले मार्दिनु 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 अहिले, अहिले मार्दिनु मार्दिनु बुझाइदिनु अहिले भयो भयो।
अब आफै उता जान्छ आफै मर्छ नि।
मार्दिनु मार्दिनु टेन्सन हुँदैन बित्थामा, किन टेन्सन लिनु? ए हो त बामा होइन, मलाई त टेन्सन गर्छ नि भन्यो मलाई, फेरि आएन।
र अहिले चाहिँ उता तिर्पा यता चाहिँ तिर्पा हानिसकेँ र यता लाउँदैछ, यसलाई त लाग्नु दिउँ हो। यो हाम्रो भित्र फेन्सिङदेखि भित्र पसी त गयो, त्यहाँदेखि यो त हामी यो रोडदेखि उँभो चाहिँ हामी यो जलिसकेर मात्रै अब लन्च गर्नु जाने पनि हो। 2 बजिसक्यो, 2-1 बजीको हावा कस्तो आउँछ आम्मामा। अघि त एकछिन अत्तालायो हामीलाई। र आगो लाग्दैछ यसरी। यही हो लास्ट फेद चाहिँ उता चाहिँ निभाइसकेको छु।
यहाँ अलिकति बल्दैछ। आगोमा त खेमाची गर्नु हुँदैन कति कुरो। थाक्यो हाम्रो साथीहरू सबै अलिकति। अब यो हरियोहरू खरको उयो शिरहरू जल्छ होला मजाले। यो पनि थाकिरहेको छ, दिगेन पनि पुरा थाक्यो यो पनि। एक भाइ अझै थाकेको छैन रहेछ ऊ माथि यङ केटा त भयो हो भाइ, हो नलगाऊ औ झर ओह्रालो। के भन्नु हाम्रो भाइलाई त, तिम्रो लागि म के सम्बोधन गर्नु हो भाइ?